हार्दिक अनुरोध गर्न चाहन्छु।
आज अगस्त 26 तारिक, आज र भोलि टोकियोको उएनो पार्कमा नेपाल फेस्टिभल आयोजना भइरहेको छ।
सहआयोजकको आतिथ्यता ग्रहण गरिदिनको निमित्त दिपी कणेल, नेपाली जनसम्पर्क समिति सभापति ज्यूलाई म आतिथ्यता
सम्पूर्ण नेपाली जनसमुदायलाई नेपाल फेस्टिभलमा आएर नेपालको कल्चर अनि नेपालीहरू बिचको चाहिँ व्यापार व्यवसाय अनि नेपाली सँगको चाहिँ एउटा मित्रता चाहिँ आदान प्रदान गर्नको लागि यहाँहरूलाई चाहिँ हामी उएनो पार्कमा स्वागत गर्न चाहन्छौँ।
आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर महेन्द्र श्रेष्ठ, प्रवासी नेपाली मञ्च, हवलचन्द्र लामा, नेपाली जनप्रगतिशील मञ्च,
म इजी लिङ्क रेमिटान्स डिपी अरियल यहाँहरूलाई हामी हाम्रो स्टल नम्बर 22 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
चन्द्र उपाध्याय, ओएनओ, दिनेश साई, नेपाली जनप्रगतिशील समाज अध्यक्ष, त्यस्तै गरेर सरिता ढकाल, अन्तर्राष्ट्रिय नेपाली समाज प्रतिनिधि, विष्णु केसी, जापान नेपाली समाज अध्यक्ष,
यो उएनो स्टेसनको पार्क एक्जिटबाट एकदम नजिक पार्क एक्जिटबाट यहाँहरू निस्केर दायाँ लागेर त्यसपछि देब्रेपट्टि छिर्नुभयो भने त्यहाँ म्युजियम छ, म्युजियमको पछाडिपट्टि यो पार्क छ। यहाँ चाहिँ म आज भोलि यहाँहरूलाई भरपुर खानापिनादेखि यहाँ धेरै नेपाली जापानिज सरसामानहरू लिन पाइने, बुझ्न पाइने, त्यसको जापानमा बस्ने नेपालीहरूमा धेरै ठाउँबाट उपस्थित हुने नेपालीहरूसँग चाहिँ भेटघाट गर्न पाउने यो मौका भएको हुनाले यहाँहरू सबैलाई उपस्थितिको लागि चाहिँ म इजी लिङ्क रेमिटान्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
त्यस्तै गरेर पासाङ शेर्पा, जनजाति महासङ्घ अध्यक्ष, मोहन घले, पत्रकार महासङ्घ शाखा जापान अध्यक्ष, बुद्धि गौतम, थकाली सेवा समाज जापान अध्यक्ष, श्री गुरुङ, तमुदी समाज जापान अध्यक्ष, लाक्पा गेलु शेर्पा, शेर्पा समाज।
धन्यवाद।